सुदूरपश्चिम प्रदेश सरकारले लामो समय बित्दा समेत पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह नियुक्त भएको करिब 3 महिना पुग्न लाग्दा समेत मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। अर्कोतर्फ मुख्यमन्त्री आफैले अबको केही दिनमा सरकारले पूर्णता पाउने बताउँदै आएका छन्। तर यतिका समयसम्म सरकारले पूर्णता नपाउँदा मन्त्रालयहरू मन्त्रीविहीन अवस्थामा छन्। गत माघ 26 गते सुदूरपश्चिम सरकारको मुख्यमन्त्रीमा नेपाली कांग्रेसबाट शाह नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको दोस्रो दिन अर्थात् माघ 27 गते कांग्रेसकै प्रकाश देउवा भौतिक पूर्वाधार मन्त्री र एकीकृत समाजवादीका नरेश कुमार शाही अर्थमन्त्री बनेका थिए। मुख्यमन्त्रीमा शाह नियुक्त भएको 2 महिना पूरा भएर तेस्रो महिना लाग्न सुरु भए पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। बाँकी 4 मन्त्रालयको जिम्मेवारी दिन र भागबण्डा मिलाउन मुख्यमन्त्री शाहलाई केन्द्रकै भर पर्नुपर्ने अवस्था छ। सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अहिले पनि मन्त्रीविहीन अवस्थामा छन्। यी 4 मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीले नै सम्हालिरहेका छन्। लामो समयसम्म पनि सरकारले पूर्णता नपाउँदा प्रदेशसभा बैठक पनि बस्न नसक्दा सरकारका काम तथा सेवा ठप्प बनेको छ, जसका कारण सेवाग्राहीको दैनिकी कामकाज र बजेट निर्माणका विषय ओझेलमा परेका छन्। उसो त मन्त्रालयको भागबण्डामा सहमति मिलाउन मुख्यमन्त्री शाह भने काठमाडौँ धनगढी धाइरहेका छन्। बजेट निर्माण, संसदबाट विभिन्न ऐनहरू पारित, जनताका मुद्दालाई सम्बोधन नहुँदा र समयमै सरकार विस्तार गर्न नसक्दा मुख्यमन्त्रीको आलोचना समेत बढेको छ। लामो समयसम्म पनि सरकार विस्तारमा ढिलाइ गर्नु ठिक नभएको र संसद नै कामविहीन भएको भन्दै प्रतिपक्षी दल एमाले विरोध जनाइरहेको छ। उसले प्रदेशको समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल र बहस समेत नभएको बताएको छ। सरकारमा सहभागी गराउन, दललाई भागबण्डा मिलाउन र सांसदले मन्त्रालयमा हानाथाप गर्दा पनि सरकार विस्तारमा पनि ढिलाइ भएको स्वयं सांसदहरू बताउँछन्। यता मुख्यमन्त्री शाहले पनि सरकार विस्तारमा ढिलाइ भएको बताउँछन्। उनले सत्ता गठबन्धन आबद्ध संसदीय दलका नेताहरूसँग छलफल गरेर चाँडो भन्दा चाँडो सरकार विस्तारका लागि वातावरण सिर्जना गर्न आग्रह गरेको बताएका छन्। कसैको पनि बहुमत नभएकाले गठबन्धन आबद्ध सबै दलका कुरा सुन्नुपर्ने र सबैको भावना समेट्नुपर्ने उनी बताउँछन्। उनले वैशाख 10 को उपनिर्वाचनपछि सरकारले पूर्णता पाउने समेत बताएका थिए। तर सरकार विस्तारमा भने अझै अन्यल देखिन्छ। यसरी राजनीतिक खिचातानीका कारण संघदेखि प्रदेश सरकारले समेत पूर्णता पाउन सकेको छैन। अर्कोतर्फ मुख्यमन्त्री शाही भने केन्द्रकै नेताहरू केन्द्रित भएकाले पनि सरकार विस्तारमा ढिलाइ भएको बताउँछन्। यसरी राष्ट्रिय राजनीतिमा केन्द्रमा एक किसिमको समीकरण भइसकेपछि त्यसको प्रभाव प्रदेशमा पनि परेको छ। माघ 26मा एमालेका राजेन्द्र रावल नेतृत्वको सरकार ढलेपछि मुख्यमन्त्रीमा नियुक्त भएका कांग्रेसका कमलबहादुर शाहले 21 फागुनमा विश्वासको मत लिएका थिए। उनलाई कांग्रेससहित माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिएको थियो। तर मुख्यमन्त्रीमा नियुक्त भएको 2 महिना बित्दा समेत शाहले सरकार विस्तार गर्न सकेका छैनन्। प्रदेशको ठूलो दल नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 सदस्य छन्। गत मङ्सिर 4 को प्रदेशसभा निर्वाचनपछि 7वटै प्रदेशमा पुस तेस्रो साता सरकार गठन भएका थिए। प्रदेशसभाको पहिलो 5 वर्षीय कार्यकालमा एकजना मुख्यमन्त्रीले सरकारको नेतृत्व गरेको सुदूरपश्चिममा यसपटक 2 जना मुख्यमन्त्री फेरिसकेका छन्। सरकारले भने अझै पूर्णता पाउन सकेको छैन। अर्कोतिर प्रदेशको सबैभन्दा ठूलो दल कांग्रेसले सरकारमा सहभागी हुनका लागि ठोस धारणा बनाउन नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भइरहेको छ। यसरी दलहरू बीच नै भागबण्डामा कुराकानी नमिल्दा, ठोस निर्णय लिन नसक्दा सरकार विस्तारमा झनै सकस हुने देखिन्छ।